जस उहाँलाई जसरी हुन्छ हामीले कानुनी कारबाही गराएर छाड्छौँ भन्ने उहाँहरूको छ।
কথা भन्नुभयो।
र मेरो शरीर पनि उहाँहरूले फोटो खिच्नुभयो होइन, मेरो फुल बडी अब हेर्नुभयो, त्यस कारण चाहिँ उहाँहरूले बुझिसक्नुभयो कि उहाँले अन्याय गर्नुभएको छ, ज्यादती गर्नुभयो भन्ने कुरा बुझिसक्नुभयो।
हजुर हजुर, भनेपछि
प्रहरीले, महिला प्रहरी पनि त हुनुहुन्थ्यो नि, उहाँले कुट्नु पर्थ्यो नि त मलाई यदि मैले गल्ती गरेँ। तर उहाँले मलाई त्यति धेरै कि एकहोरो मलाई 8 भाटा हान्नुभएको छ। उहाँसँग त मेरो दुश्मन पनि थिएन, रिसी पनि थिएन, चिनेकै छैन, मैले उहाँको राम्रोसँग अनुहार पनि हेरेको छैन,
भनेपछि डाइरेक्टै उहाँले बोल्दा बोल्दै अनि त्यस पछाडि निकालेर
बोलेको छैन, म बोलेको छैन। कुर्सीमा बच्चा बोकेर बसिरहेको थिएँ अनि पत्रकार बहिनी सम्पदा लिम्बूलाई हानिसकेपछि हामी कुर्सीबाट उठेर यसरी साइड लागेको छु। साइड लाग्दाखेरि उहाँले मलाई सम्पदालाई कुट्नु साथ आएर मलाई ड्याम ड्याम हान्दै हान्दै निकाल्नु भएको छ, धकेल्दै हान्दै। जुन कुरा चाहिँ हजुर मैले एक्सन लिन्थेँ भने त्यो पत्रकार पुलिससँग फर्केर ओइ किन पिटिस पनि त भन्न सक्थ्यो होला नि त।
बोल्ने चाहिँ पत्रकार बोल्नु भएको।
त्यसो भने
मैले त केही पनि जवाफ त फर्काएको छुइनँ। मालाजीले केसम्म भन्नुभएको छ त, उहाँलाई नाङ्गै पारेर राख्नुहोस्, म आँखाचिम्म गरेर भन्छु कि यसको कोठी कहाँ कहाँ छ भनेर म समेत त्यतिसम्म भन्न तयार छु। समेत भन्ने मान्छेहरूले श्री मालालाई चिन्दिनँ, मेरो श्रीमती होइन भन्नु चाहिँ यो एकदम झुटो हो।
एकचोटि भेट मात्र सामान्य भएको हो सङ्कटकालको बेलामा, त्यस्तो उसँग मेरो सम्बन्ध केही पनि छैन।
त्यसो भए अहिले बसेको रातो पुलको कोठामा, चाहिँ उहाँको छोरा विदेश जाँदाखेरि चाहिँ त्यही कोठामा हेर्नुहोस् कि फ्रिजको अगाडि बसेर उहाँले टिका लगाइदिनु भएको छ उहाँको छोरालाई। म त त्यो इन्सपेक्टर साहबसँग कुनै पनि बेला बोल्दा पनि बोलेको छैन र उहाँसँग त मेरो संवाद पनि भएको छैन। र उहाँलाई त कसैले छोइदिन्छ कि भनेर मैले त पटक पटक मालालाई तानिराखेको फुटेजहरू हेर्नुहोस्, छानी छानी खोजी खोजी हेर्नुहोस् कि माला दिदीले चाहिँ अब यसरी मान्छेलाई टच गरेर बोल्ने बानी रहेछ, हेर न भाइ भनेर, सुन न भाइ भनेर यसरी मान्छेले टच गरेर मैले पटक पटक मालालाई छोइदेला कि प्रहरीलाई ड्रेसमा लगाएकोले भनेर चाहिँ पटक पटक मैले तानिराखेको अवस्था चाहिँ त्यो फुटेजमा देखिहाल्नुहुन्छ। अब हेम खत्रीलाई चाहिँ भित्रैबाट राखेर चाहिँ गाडीभित्र हुलेर लिएर चाहिँ अब चौकीमा छलफल गराउने भनिसकेपछि हामीले त्यहाँ उथल पुथल हुल्दुङ्गा आतङ्क त्यस्तो फैलाउनु पर्ने, मचाउनु पर्ने, त्यहाँ अनावश्यक कार्य गर्नुपर्ने जरुरत छ र छैन नि। हामी त उभिएर जतिखेर पनि भनिरहेको छौँ, हामी सल्लाह गर्न आएको, छलफल गर्न आएको, निस्किनुहोस्, यसरी ढोका थुनेर बसेर हुँदैन, सधैँभरि कुरा गर्नुहोस् भनेर पटक पटक बोलिरहेको भिडियो फुटेजहरू प्रशस्त छँदैछ।
आज मानबअधिकार आउनु भएको छ आज होइन, केही समय अगाडि तपाईँलाई प्रहरीले चाहिँ एउटा हिर्काएको अवस्था पनि थियो होइन, लाठी लाठी हानेको अवस्था थियो।
हजुर,
यही कारणले आउनुभयो कि तपाईँको आफ्नै कारणले आउनुभयो, के हो खास?
म त्यही प्रहरी निरीक्षकलाई चाहिँ देवी प्रसाद पौडेललाई चाहिँ कारबाहीको र क्षतिपूर्तिको आवश्यक कारबाही, कानुनी कारबाहीको लागि चाहिँ यहाँ उजुरी दिन आएको।
ए हजुर, अनि यहाँबाट चाहिँ के भन्नुभएको छ तपाईँलाई, के आश्वासन दिनुभएको
अब जस उहाँहरूले अब प्रोसेसिङ अगाडि बढाउनुहुन्छ, त्यसपछि के हुन्छ थाहा छैन। त्यो त अब त्यहाँ फोटोसोटो लिनु भएको छ, मेरो उजुरीहरू निवेदनहरू फर्म भरेको छु मैले, अब उहाँहरूले गर्नुहुन्छ सबै कुरा यहीँबाट।
छ? अस्ति तपाईँहरू प्रहरीमा पनि जानुभएको छ होइन, जुन एक खालको तपाईँलाई प्रहरीले कुटपिट गरिसकेपछि प्रहरी कार्यालय ललितपुरमा पनि जानुभएको छ, त्यहाँबाट पनि केही भन्नुभयो होला नि तपाईँलाई, त्यो के भन्नुभयो त्यहाँको?
हजुर हजुर, त्यहाँ त खै 5 बजेसम्म मलाई 2-3 घन्टा राखियो पक्रेर ल्याएर राखे पनि हामीलाई चाहिँ मेरो नाममा चाहिँ केही उजुरी नपरेको कारणले साधारण त्यत्तिकै नर्मल तारिकमा छोड्नु भएको थियो। 1-2 दिन आउनुहोस् अनि त्यसपछि आउनु पर्दैन होला तपाईँ भन्नुहुन्थ्यो म्यामले। तर हिजो मैले एसपी सिंह म्यामबाट चाहिँ इन्टरभ्यूमा सुन्दाखेरि चाहिँ मेरो नाममा सही म्याद थपको मुद्दा छ भनेर भनेको इन्टरभ्यूमा सुनेको कारणले चाहिँ आज म जाँदैछु, त्यहाँ हाजिर हुनको लागि जाँदैछु र अब त्यहाँ बस्नुपर्छ या छोड्नुहुन्छ त्यो चाहिँ मलाई निश्चित थाहा भएन।
तपाईँ आज पनि बच्चासहित आउनु भएको छ, तपाईँ अझै पनि त्यहाँनिर बस्नुपर्छ कि भन्ने एक खालको तपाईँलाई डर पनि रहेको छ होइन?
हजुर, डर त छैन, डर त किनभने प्रहरीहरूसँग बस्नु भनेको त सुरक्षित हुनु नै होइन झन्।
तपाईँ आफै एक हिसाबले पीडित हुनुहुन्छ, त्यही माथि तपाईँलाई चाहिँ प्रहरीले नै तपाईँलाई फेरि मुद्दा हालेको अवस्था हो होइन?
सुन्दै यहाँ मैले मानबअधिकार आयोगभित्र त्यहाँ हिमा दिदीको इन्टरभ्यू चलिरहेको त्यहाँ लिँदैछ, आउनु नि यहीँभित्र।
हजुर, प्रहरीले होइन, हेम खत्रीज्यूको घरमा गएर चाहिँ हुलदुङ्गा के अभद्र कि खै के
अभद्र व्यवहारमा
यहाँ इन्टरभ्यू चलिरहेको।
शीर्षकमा चाहिँ अझै गरेको भनेर हाल्नु छ।
चाहिँ तपाईँलाई
त्यसको पुष्टि अब आज मलाई बयान गराउनुहुन्छ होला सायद, म बयान गर्नको लागि पनि तयार भएर गएको छु। हजुर, उहाँले चाहिँ अब
जस्तो तपाईँलाई कुट्ने प्रहरीलाई उजुरी हाल्छु भन्नुभएको थियो, त्यो कुरा के के भएको छ?
उजुरी हाल्छु, मैले सबै ठाउँमा दिइसकेँ, प्रहरीदेखि लिएर मानबअधिकार महिला राष्ट्रिय आयोगदेखि लिएर होइन, इन्सेक्ट एउटा कार्यालयमादेखि लिएर मैले 5वटा ठाउँमा उजुरी दिएको छु र कुटपिटको उजुरी चाहिँ फेरि अदालतमै हाल्छु, म उहाँलाई अदालतमै जान्छु, किनकि कुटपिट गर्नुभएको छ नि त, त्यो त उहाँले ढाकछोप गरेर पनि छेक्न सक्ने अवस्था छैन।
हजुर
र उहाँले मलाई के ब्लेम लगाइराख्नु भएको छ भने हिमाले मुख लागिन् अनि के अरे हातले पुस गरिन् भन्ने, टच गरिन् भन्ने कुरा भन्नुभएको छ। तर त्यहाँ एउटा रातो पर्दाको भाइले इन्टरभ्यू लिँदै गर्दा उहाँले कुटिसकेर सबैजनाले तितर बितर पारिसकेपछि उहाँलाई त्यहाँ इन्टरभ्यू लिँदा एउटा बच्चा बोकेको महिलालाई तपाईँ प्रहरी पुरुषले त्यसरी कुट्नुहुन्न थियो, किन कुट्नुभयो भन्दाखेरि त्यो कुरा जुन कि उहाँलाई मुख लागेको र मलाई हात लगाएको भन्ने कुरा त्यतिखेर बताउनु भएको छैन। तर अहिले जुन कुरा बताउनु हुँदैछ त्यो कुरा चाहिँ सबै बनावटी, उहाँ जोगिनको लागि चाहिँ त्यो कुरा भन्दै आउनु भएको छ। र जुन बेला त्यो त्यस्तो अवस्थामा किन कुट्नुभयो, बच्चा नावलाई बजेको बच्चा बोकेको महिलालाई कुट्नुहुन्न थियो भन्दाखेरि भिड नियन्त्रणमा लिनको लागि चाहिँ हामीले गरेका हौँ भनेर भन्नुभएको छ। तर उहाँले गाली गरेर र उहाँलाई मैले टच गरेर ठेलेर के अरे कुटेको हिमालाई भन्ने कुरा चाहिँ त्यतिखेर तत्काल बताउनु भएको छैन। त्यो चाहिँ अहिले बनाउँदै जानुभएको कुरा हो।
जुन तपाईँलाई प्रहरीले कुटिसकेपछि यो चाहिँ एउटा राष्ट्रिय इस्यु नै भएको छ होइन?
हजुर,
तपाईँलाई कुटपिट पनि धेरै सुम्ला बस्ने गरी चाहिँ भएको छ।
8 भाटा हान्नुभयो र त्यसको त मेडिकल टेस्टहरू सबै छँदैछ मसँग होइन। त्यो प्रुफ प्रमाण त मैले रङ लगाएर घाउ बनाउनु त कुरा हुँदैन। र भाइरल हुनका लागि भनेर पनि कति मान्छेले भन्छ के मलाई प्रहरीले भाइरल हिमा होस् भनेरै त मलाई कुट्नु त भएको होइन होइन। त्यसकारण चाहिँ यो कमेन्ट गर्ने मान्छेहरूले पनि त्यस्तो भनिराखेको अवस्था छ। त्यो चाहिँ अब रियालिटीमा तपाईँहरूले घाउचोटहरू त देखिहाल्नु भएको छ। इभन अब यो युट्युब भाइ अब कमल बस्नेतले खिच्न पनि सफल हुनुभएको छ। यदि त्यो खिच्न सफल नहुनु भएको भए, युट्युबको भाइले खिच्न सफल नहुनु भएको भए आज मैले उहाँलाई कारबाही पनि गर्न पाउँदैन थिएँ। सायद यो बिलाएरै जान्थ्यो होला भित्रभित्रै। अब मैले खान्थेँ त्यो कुरा फुटेज बाहिर आउन सक्थेन अनि यत्तिकै मैले न्याय पाउँदैन थिएँ। जे होस् अब न्याय पाउँछु होला जस्तो लागेको छ।
तपाईँले जुन त्यो एक खालको प्रहरीको त्यति पुरुष प्रहरीको लाठीबाट लाठी खाएर पनि तपाईँले बच्चा समारेर लानुभयो होइन?
त्यो मैले लाठी किन खाएँ मलाई थाहा छैन। उहाँसँग मेरो संवाद पनि भएको छैन, कुनै डिस्कस पनि भएको छैन र बोलचालै भएको छैन उहाँसँग। त्योभन्दा मलाई पिट्नुभन्दा अगाडि नै पत्रकार प्रहरी महिला उहाँ लुकेर खिचिरहनु भएको थियो। उहाँलाई कुटेर फर्किन साथ ओ पत्रकारलाई समेत कुट्नुभयो भनेर भनेको त्यहाँ भोइस रेकर्ड पनि सुन्नुहोस्। र रिदम अनलाइनले चाहिँ हालेको 5 मिनटको फुटेज छ, त्यहाँले लुकेर खिचेको भिडियो भनेर हाल्नु पनि भएको छ। त्यहाँ हेर्नुहोस् कि त हिमाले कतिखेर त्यो प्रहरीसँग डिस्कस गर्यो, कतिखेर चाहिँ हिमाले गाली गर्यो अथवा धकेल्यो, त्यो कुरा चाहिँ त्यहाँबाट प्रश्न भइहाल्छ कि त। त्योभन्दा अगाडि नै उहीँ पत्रकारलाई चाहिँ कुटेपछि कुटेर फर्केपछि ओहो पत्रकारलाई पिट्यो ल भनेर भने साथ मलाई फर्केर आएर पिट्नु भएको छ।
अब तपाईँले जुन प्रहरी कार्यालयमा ललितपुरमा जानुभयो, त्यहाँनिर तपाईँहरूबिच केही कुराकानी पनि भयो होला, तपाईँको माग चाहिँ के हो कुट्ने प्रहरीमाथि?
हामीलाई कुनै पनि छलफल गराएन, कसैसँग नि भेटाएन। 2-3 घन्टा चाहिँ हामीलाई त्यहाँ एउटा चेन्जिङ रुम हुन्छ प्रहरीहरूको, त्यो ठाउँमा हलमा 6 जनालाई राखियो र त्यो हलमा बस्ने 6 जना मध्येमा 2 जना हामी निस्कियौँ, छोडिदिनु भयो। त्यत्तिकै कुनै पनि छलफल कुनै पनि अनुसन्धान नगरिकन छोडिदिनु भएको छ। पछि फेरि त्यहाँ 2 जना मैले चिन्ने मान्छे भनेको हामी रातो पुलबाट 3 जना ट्याक्सी चढेर गएको छौँ, म र एउटा रूपा घिसिङ र माला दिदी, हामी भनेको यति 3 जना गएको हो। हामी त्यहाँ आन्दोलन तोडफोड गर्नलाई बच्चा बोकेर कदापि गइँदैन, त्यहाँ झैझगडा गर्न भनेर गएको पनि भनेर हामीले भनेको छैन। र छिर्नुभन्दा अगाडि हामीले भिडियो नै बनाएर छिरेका छौँ कि त त्यहाँ कतै केही भइहाल्छ कि भनेर हामीले डरले त्यस्तो पनि बनाएर गएको छौँ। हामी झैझगडा गर्न आएको पनि होइन, छलफल गर्न आएको भनेर भिडियोमा प्रत्येक पटक बोलिराखेको छँदै नै छ। तर त्यहाँनिर अननोन पिपुल पनि त्यहाँनिर भित्र कैदी बस्नु परेको अवस्था छ। तर उनीहरूको न्यायको लागि चाहिँ म जान्छु र माला शाहको न्यायको लागि पनि म जानुपर्ने अवस्था छ, जान्छु, म पछाडि हट्दिनँ। किनकि निर्दोष मान्छेलाई त्यसरी बाटोमा हिँडिरहेको हुलदुङ्गामा समातेको मान्छेलाई त्यसरी हेर्न आएको मान्छेलाई समातेर लगेर त्यसरी थुनेर कारबाही गरेर मुद्दा चलाउन पाइँदैन। प्रहरीले जो को त होइन त्यस्तो फ्लड मान्छे को त भनेर विशेष बुझेर अनुसन्धान गरेर मुद्दा चलाइनुपर्छ। तर निर्दोष व्यक्तिहरूलाई पनि चलाएको छ। त्यहाँ 2 जना बहिनीहरू हुन्छ, एकजना के खड्का र एकजना गोमा के हो समथिङ, उहाँ 2 जना चाहिँ निर्दोष हुन्छ। हामी जाने भनेको 3 जना हो। तर हामी त्यहाँ अब हेम खत्रीज्यूलाई बाहिर निस्किनुहोस् भनिरहेको अवस्थामा चाहिँ अरू मान्छेहरू पुलिसको भ्यानहरू आएको देखेर हेर्न आएका मान्छेहरू र हामीसँग गएका मान्छे होइनन् र हामी घर घेराउ गर्न पनि गएका होइनौँ, तोडफोड आन्दोलन गर्न त्यहाँनिर हुलदुङ्गा मचाउन र अभद्र व्यवहार गर्न गएका पनि होइनौँ। किनभनेदेखिको यदि हामी त्यहाँ हुलदुङ्गा आन्दोलन तोडफोड गर्न गएका भए यी सानो सानो मेरो दुईवटा बच्चा, म एक्लै छु, म अन्तै हिँडेको मान्छे, मालाजीले एकछिन साथी हिँड्दिनँ, बुढा बिरामी छ भनेर पनि भनेर हामीले इन्टरभ्यूमा दिएको छौँ। बुढाले भेट्न पनि बोलाएको छ, भेट्न आइज त कहीँ भेट्नुहोस्, म घरै आइज समेत भनेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामी बिरामी भनेर भेट्न गएका हौँ। त्यो कुरा हामीले मिडियामा बोलेरै छिरेका छौँ। र त्यहाँ हामी यदि लडाइँ झगडा गर्नै गएको भए कतै बच्चा बिसाएर जान्थ्यो होला नि त। दुईवटा बच्चा हुलदुङ्गा अभद्र व्यवहार गर्न त्यहाँ लड्न जुझ्न जाँदाखेरि के बच्चा दुईवटा बोकेर गइन्छ होला त? म त एकल महिला हो, मलाई त श्रीमानले घरबाट निकालेको, मेरो बच्चा हेर्ने मान्छे छैन। मेरो काखे बच्चा 10 महिनाको छ, मैले दुध चुसाउनुपर्छ। इभन त्यो मात्र नभए यो बच्चाले पनि दुध खान्छ मेरो, त्यही भएर मैले दुईवटा बच्चा साथसाथै लिएर हिँड्छु। म डेरामा बस्छु, डेरामा मैले बच्चा छोडेर एक्लै हिँड्ने कुरा त हुँदैन। म जहाँ काममा जान्छु त्यहाँ सधैँ नै म लिएर जान्छु। म प्रायः जस्तो बाहिर काममा हिँडिराख्नुपर्ने हुँदाखेरि दुईवटा बच्चा सधैँ मेरो साथसाथमै हुन्छ र मेरो मान्छेहरू आफन्तहरू कोही अहिले नभएको अवस्थामा र म घरेलु हिंसामा पीडित भएर मेरो श्रीमानले अन्याय गरिरहेको अवस्थामा म लडिरहेको छु कानुनी लडाइँ। त्यो सिलसिलामा म बाहिर हिँडिरहन्छु र बच्चा हेर्ने मान्छे कोही पनि नभएको कारणले मैले लिएरै हिँड्नुपर्छ। म आमा हो, बच्चा त आमाले लिएर हिँड्ने हो नि, कसले लिएर हिँड्छ त? आमाले लिएर नहिँडेर।
हजुर, तपाईँले बच्चा बोकेर हिँड्नु भएको छ, ठिक छ, त्यो पनि ठिक छ।
हजुर
जुन त्यो पूर्व जर्नेलको घरमा जानुभयो त्यो दिनमा चाहिँ खासमा तपाईँहरू जानुभएको थियो, प्रहरीले चाहिँ के भन्नुभएको छ भने त्यहाँनिर हुलदङ्गा गरेर आगजनी समेत गर्न सक्ने सम्भावना भनेर भन्नुभएको छ।
हजुर, सम्भावना त खोइ कसरी त्यहाँ आगजनी हुलदुङ्गा गर्ने सम्भावनै थिएन।
के भएको थियो त्यहाँ चाहिँ वास्तविकता र कसरी अगाडि तपाईँहरूलाई चाहिँ एट्याक कसरी भएको थियो त्यो बताइदिनुहोस्।
खोइ हामीले त त्यस्तो देखिनौँ पनि र कुनै फुटेजमा नि हामीले एउटा ढुङ्गा त के फुलको थुङ्गा पनि उचालेर कसैलाई हानेको छैनौँ होइन, एउटा सिङका चोइटो पनि भाँचेको छैन। जे होस् अब प्रमाण ल्याउनु होला नि त, उहाँसँग भिडियो खिचिराख्नु भएको थियो इन्सपेक्टर साहबले, होला नि त तोडफोड गरेको प्रमाणहरू सायद खिच्नु भयो होला नि त, त्यो अदालतमा पेस्नु भयो भने हामी त्यसको कानुनी लडाइँमा म लड्न तयार छु।
त्यसो भने प्रहरी चाहिँ कसरी आक्रोशित हुनुभयो र कसरी चाहिँ कुट्नुभयो तपाईँलाई चाहिँ?
मलाई कस्तो भने के के मैले मन परी बोलेँ रे, मैले हात लाएँ रे, त्यसको कुरा चाहिँ मलाई के के टेस्ट गर्दाखेरि चाहिँ उहाँको त्यो ऊ हुन्छ, म जे पनि टेस्ट गर्न तयार छु। मुख छाड्दाखेरि पनि टेस्ट गरेर आउँछ भने म के फरेन्सिक सरेन्सिक के टेस्ट हुन्छ भनेर सुनेको थिएँ। अब त्यस्तो टेस्ट र अब फिङ्गर प्रिन्ट के के धकेलेको पनि त फिङ्गर प्रिन्ट आउला नि त होइन, त्यो चाहिँ मलाई गरिदिनु पऱ्यो।
हजुर, धकेलेकोदेखि लिएर 6 महिनादेखिको तपाईँहरूको चाहिँ गतिविधि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ निगरानीमा राख्नुहुनेछ भन्नुभएको छ।
हो हो, उहाँले त हामीलाई ढोका थुनेर गाडीभित्र उठेर लट्ठीभित्र ल्याउने प्रयत्न गर्नुभएको छ। त्यो गाडी ल्याएर चाहिँ हेम खत्रीज्यूलाई र माला शाहलाई राखेर चौकीमा लगेर छलफल गराउने भनेर गाडीभित्र हुल्नुभयो। अनि हामीलाई त्यही कुरा गर्नुभयो कि मालाजी र अब हेम खत्रीलाई चाहिँ भित्रैबाट राखेर चाहिँ गाडीभित्र हुलेर लिएर चाहिँ अब चौकीमा छलफल गराउने भनिसकेपछि हामीले त्यहाँ उथलपुथल हुल्दुङ्गा आतङ्क त्यस्तो फैलाउनु पर्ने, मचाउनु पर्ने, त्यहाँ अनावश्यक कार्य गर्नुपर्ने जरुरत छ र छैन नि। हामी त उभिएर जतिखेर पनि भनिरहेको छौँ, हामी सल्लाह गर्न आएको, छलफल गर्न आएको, निस्किनुहोस्, यसरी ढोका थुनेर बसेर हुँदैन, सधैँभरि कुरा गर्नुहोस् भनेर पटक पटक बोलिरहेको भिडियो फुटेजहरू प्रशस्त छँदैछ। त्यसको लागि चाहिँ हामीलाई केही गाह्रो छैन, हामीले त्यहाँ अन्याय गरेको छैनौँ।
तपाईँलाई चाहिँ जुन कुटपिट को भिडियो हामीले देख्यौँ, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको कुराकानी, डिस्कसन, झैझगडा के भएको थियो त्यो बताइदिनुहोस् न।
इभन म त त्यो इन्सपेक्टर साहबसँग कुनै पनि बेला बोल्दा पनि बोलेको छैन र उहाँसँग त मेरो संवाद पनि भएको छैन र उहाँलाई त कसैले छोइदिन्छ कि भनेर मैले त पटक पटक मालालाई तानिराखेको फुटेजहरू हेर्नुहोस्, छानी छानी खोजी खोजी हेर्नुहोस् कि माला दिदीले चाहिँ अब यसरी मान्छेलाई टच गरेर बोल्ने बानी रहेछ, हेर न भाइ भनेर, सुन न भाइ भनेर यसरी मान्छेले टच गरेर मैले पटक पटक मालालाई छोइदेला कि प्रहरीलाई ड्रेसमा लगाएकोले भनेर चाहिँ पटक पटक मैले तानिराखेको अवस्था चाहिँ त्यो फुटेजमा देखिहाल्नुहुन्छ।
सुरुदेखि विस्तारमा बताइदिनुहोस् न के के भएको थियो त्यो सबै जोडिएर,
त्यहाँ गएर हामी ग्राउन्डमा उभियौँ होइन, अनि हामी भित्र छिर्न साथ हामी चाहिँ कस्तो भने श्रीमान बिरामी, राष्ट्रिय महिला आयोगमा चाहिँ अब श्रीमानलाई उपस्थित पाऊँ।
किन जानुभयो त्यहाँ पनि त्यो? एकैछिन तपाईँ कुरा काटे। हेम खत्री त म उसको श्रीमान होइन, उसँग मेरो कुनै पनि संलग्न त्यस्तो छैन, सामान्य एउटा भेटघाट मात्र हो र उसँग मेरो त्यस्तो केही पनि रिमझिम छैन र मलाई चाहिँ मेरो श्रीमती हो भन्ने सबैले आरोप लाग्छन् भन्ने यो विषयमा तपाईँलाई केही थाहा छ भने यसो भनिदिनुहोस् न।
मैले चाहिँ उहाँको मोबाइलमा सप्रमाणसहित अब प्रुफै हो होइन, मैले हेर्नु पनि त प्रुफै हो, भिडियोहरू हेर्दाखेरि उहाँले बोलेको रेकर्डहरू हेर्दाखेरि र मालाजीले केसम्म भन्नुभएको छ त उहाँलाई नाङ्गै पारेर राख्नुहोस्, म आँखा चिम्म गरेर भन्छु कि यसको कोठी कहाँ कहाँ छ भनेर म समेत त्यतिसम्म भन्न तयार छु। समेत भन्ने मान्छेहरूले श्री मालालाई चिन्दिनँ, मेरो श्रीमती होइन भन्नु चाहिँ यो एकदम झुटो हो।
एकचोटि भेट मात्र सामान्य भएको हो सङ्कटकालको बेलामा, त्यस्तो उसँग मेरो सम्बन्ध केही पनि छैन।
त्यसो भए अहिले बसेको रातो पुलको कोठामा, चाहिँ उहाँको छोरा विदेश जाँदाखेरि चाहिँ त्यही कोठामा हेर्नुहोस् कि फ्रिजको अगाडि बसेर उहाँले टिका लगाइदिनु भएको छ उहाँको छोरालाई। महिला खबरमा न्युज हेर्नुहोस् है, उहाँ त्यहाँ फोटो पनि छ। एयरपोर्टमा गएर मालाजी र मालाजीको छोरासँग सँगै बसेर फोटो किन खिच्नु भयो त विदेश जाँदा?
भनेपछि तपाईँ यदि ढुक्क हुनुहुन्छ कि मालाजी हेमाको के अरे हेम खत्रीको चाहिँ श्रीमती नै हो भन्न ठोक्का गर्न सक्नुहुन्छ?
हो मालाजी उहाँकै म यसो भन्छु, मेरो पनि कल डिटेल्स निकाल्नुहोस्। मेरो नेतृत्वमा चाहिँ टोली बनाएर चाहिँ हुलदुङ्गा लिएर चाहिँ ठुलै ग्रुप बनाएर चाहिँ हिमालयको उसमा चाहिँ के अरे त्यहाँनिर हुलदुङ्गा गर्न गएको भनेको छ। मेरो रातो पुलमा सिसी क्यामेरा फुटेज हेरियोस् कि त 3जना चढेका छौँ होइन ट्याक्सीमा, माला दिदी, म र रूपा घिसिङ, यो 3जना बाहेक होइन। अनि मेरो कल डिटेल्स र माला दिदीको कल डिटेल्स हेरेको हामीले कस्तो योजनाबद्ध हिसाबले तयारी गरेर कुरा गरेर गएको रहेछौँ, त्यहाँ के गर्न गएका रहेछौँ भन्ने कुरा त्यहाँबाट मेरो र माला दिदीको कन्भर्सेसन कल डिटेल्स निकालेमा यसको सबुत प्रमाण त्यहाँबाट मैले न्याय पाउनेछु। कल डिटेल्स निकालिनुपर्छ।
अनि त्यतिकै त पुलिसले अब त्यहाँनिर कसरी आयो पुलिस डाइरेक्ट?
पुलिस त हामी छिरेको 3 मिनटमै पुलिस आइरहेको छ, पत्रकारहरू त ती छ नि, हामीले भनेर पत्र पनि होइन नि त्यो पत्र चाहिँ।
तपाईँहरूलाई
पत्रकार कसरी आइपुग्यो त्यहाँ? खासै अब पुलिस त आइपुग्यो ल ठिक छ होइन, भनेपछि यसो बुझ्दा त पत्रकार पनि ठ्याक्कै त त्यहाँ आइपुग्नलाई त के बोलाएको हुनु पर्यो।
हजुर होइन होइन, दुईवटा भाइ चाहिँ पत्रकार चाहिँ अब पहिला पनि मिडियाले माला दिदीलाई समातेर लगेको हिसाबले चाहिँ भाइ त्यहाँ फेरि पनि समात्ला कि भनेर चाहिँ उहाँलाई खबर गरेको थियो। दुईवटा मिलन भाइ र रातो पर्दा हुनुहुन्थ्यो, त्यहाँ साथीमा टाँसेर आउनु भएको थियो। अनि पुन्टे अनलाइनलाई के अरे मिलन भाइले लिएर आउनुभएछ र रातो पर्दालाई चाहिँ सञ्जीवनीले लिएर आएछ। अनि उनीहरू नआइसक्दै, रातो पर्दाहरू नआइसक्दै हामी मिलन खत्रीको र हेलो टिभी र पुन्टे अनलाइन मात्र हुनुहुन्थ्यो, हामी छिरिसकेका थियौँ।
भनेपछि तपाईँहरूलाई त पहिल्यै थाहा रहेछ, त्यो स्योर हुनुहुँदो रहेछ कि अब चाहिँ
स्योर होइन भाइ, त्योभन्दा अगाडि पनि त माला दिदीलाई त्यसरी समातेर भ्यानमा हालेर लगेको कारणले फेरि त्यो पनि घटना घट्न सक्छ कि भनेर हामी गएको।
पहिले चाहिँ के केसमा लानु भएको थियो उहाँलाई?
म त गएको होइन, माला दिदीहरू चाहिँ अब त्यहाँनिर हेम खत्रीज्यूसँग चाहिँ अब बिचली बनाएर छोडेर हिँडेको कारणले गर्दाखेरि चाहिँ पटक पटक अब वास्ता किस्ता नगरेपछि बिचली भइसकेपछि श्रीमानसँग कुरा गर्छु, मलाई यसले श्रीमान होइन मेरो बुढी होइन भनेर बेइज्जत गर्दै हिँडेको कारणले चाहिँ उहाँले चाहिँ सबुत प्रमाणसहितै उहाँ जानुभएको हो, श्रीमती हो।
भनेपछि तपाईँको कुरा सुनेअनुसार पुलिसले डाइरेक्टै तपाईँहरूलाई लाठीचार्ज केही नबोलिकनै
3 मिनटमै आएको छ त्यहाँनिर। त्यति साह्रो छिटो कुनै पनि आपराधिक घटना घटेको ठाउँमा चाहिँ त्यति छिटो पुलिस पुग्दैन होला, त्यो घरमा त्यति छिटो आयो। त्यति छिटो पुलिस आउँदाखेरि पनि हामीलाई त कस्तो महसुस भयो कि त ए हाम्रै लागि पनि त सेफ्टी फिल हो नि त, यहाँ घरकै मान्छेले नि हामीलाई एट्याक गर्यो भने पनि हामीलाई पनि त झन् सजिलो भयो नि त भन्ने हिसाबले चाहिँ हामी एकदम खुसी भएको थियौँ। तर त्यो व्यवहार हामीमा भएन प्रहरीबाट।
तपाईँहरू सुरक्षित महसुस गर्दा गर्दै तपाईँहरूलाई चाहिँ लाठी बर्साइयो, त्यहाँनिर हातपात गरियो होइन त त्यो अवस्थामा?
हजुर, प्रहरीले सुरक्षा दिनुपर्ने ठाउँमा सुरक्षा दिन आउनु भएको ठाउँमा हुलदुङ्गा भिड थियो अरे, त्यस्तो भिड हटाउनलाई त उहाँहरूले त तपाईँहरू बाहिर लाग्नुहोस् बाहिर जानुहोस् भनेको अवस्था पनि छैन, त्यो प्रश्न कुरा पनि हामीलाई गर्नुभएको छैन। कसरी उहाँले झुटो बोल्नु त? एकदमै झुटो बोल्नु भएको छ। त्यहाँ फुटेजमा पनि
जस्तो तपाईँ राष्ट्रिय मानव अधिकारमा आउनुभएको छ, यहाँको व्यक्तिहरू चाहिँ तपाईँलाई कस्तो टाइपको आश्वासन देखाउनु भएको छ अथवा भन्नुभएको छ?
आश्वासन दिए जस उहाँलाई जसरी हुन्छ हामीले कानुनी कारबाही गराएर छाड्छौँ भन्ने उहाँहरूको छ। र मेरो शरीर पनि उहाँहरूले फोटो खिच्नुभयो होइन, मेरो फुल बडी अब हेर्नुभयो, त्यस कारण चाहिँ उहाँहरूले बुझिसक्नुभयो कि उहाँहरूले अन्याय गर्नुभएको छ, ज्यादती गर्नुभयो भन्ने कुरा बुझिसक्नुभयो।
हजुर हजुर, भनेपछि तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने तपाईँ यसमा आशामा हुनुहुन्छ?
तपाईँको
हेरौँ अब प्रतीक्षामा छु।
अपेक्षा चाहिँ के छ तपाईँको अबको अपेक्षा?
अब उहाँलाई चाहिँ निलम्बन गरिनुपर्छ, उहाँलाई त्योबाट इन्चार्जबाट हटाइएमा त मैले त न्याय पाएको त हुँदैन। त्यसकारण उहाँलाई चाहिँ फेरि पनि अर्को प्रहरीले पनि यस्तो फेरि हिंसा गर्न सक्छ, फेरि पनि यो अझै जन्मिन सक्छ। यो जन्मिन सक्ने हुँदाखेरि चाहिँ अब अहिले पो यो युट्युबरको कारणले गर्दाखेरि खिचेर त्यो फुटेज बाहिर आयो, नखिच्न सक्ने सम्भावनाको घटनाको ठाउँमाको कुरा त बाहिर आउन सक्दैन। त्यस्तो ज्यादती चाहिँ प्रहरीबाट नहोस् भन्नका लागि चाहिँ उहाँलाई सबक सिकाउन उहाँलाई चाहिँ कारबाही गर्नैपर्छ।
हस्,
कस्तो खालको कारबाही चाहिँ चाहनुहुन्छ तपाईँ?
उहाँलाई त निलम्बन गरिनुपर्छ नि, निलम्बन गर्नैपर्छ नि। यस्तो मान्छेलाई अब यति साह्रो अन्याय गर्ने एउटा पुरुष प्रहरीले, महिला प्रहरी पनि त हुनुहुन्थ्यो नि, उहाँले कुट्नु पर्थ्यो नि त मलाई यदि मैले गल्ती गरेँ। तर उहाँले मलाई त्यति धेरै कि एकहोरो मलाई 8 भाटा हान्नुभएको छ। उहाँसँग त मेरो दुश्मन पनि थिएन, रिसी पनि थिएन, चिनेकै छैन, मैले उहाँको राम्रोसँग अनुहार पनि हेरेको छैन,
भनेपछि डाइरेक्टै उहाँले बोल्दा बोल्दै अनि त्यस पछाडि निकालेर
बोलेको छैन, म बोलेको छैन। कुर्सीमा बच्चा बोकेर बसिरहेको थिएँ, अनि पत्रकार बहिनी सम्पदा लिम्बूलाई हानिसकेपछि हामी कुर्सीबाट उठेर यसरी साइड लागेको छु। साइड लाग्दाखेरि उहाँले मलाई सम्पदालाई कुट्नु साथ आएर मलाई ड्याम कि ड्याम हान्दै हान्दै निकाल्नु भएको छ, धकेल्दै हान्दै। जुन कुरा चाहिँ हजुर मैले एक्सन लिन्थेँ भने त्यो पत्रकार ए पुलिससँग फर्केर ओइ किन पिटिस पनि त भन्न सक्थ्यो होला नि त।
बोल्ने चाहिँ पत्रकार बोल्नु भएको।
त्यसो भने
मैले त केही पनि जवाफ त फर्काएको छुइनँ होइन, म त गल्ती थिएन र पो भागिनँ त। उहाँले त मलाई कुट्दै ठेल्दै कुट्दै निकाल्नु भएको छ। यदि म त्यहाँ गलत थिएँ, मैले केही उठाएको थिएँ, ढुङ्गासुङ्गा त्यस्तो तोडफोड गरेको थिएँ भने म त्यहाँ बसिरहन्थेँ होला त, भागिहाल्थेँ नि होइन र।
तपाईँको विचारमा चाहिँ के ती प्रहरीहरू चाहिँ कोहीबाट सञ्चालित भएर चाहिँ तपाईँलाई चाहिँ एक्कासी एट्याक गर्न आएको अवस्था?
यो चाहिँ अहिले मैले अब कसरी जज गर्नु, अर्काको मनभित्रको कुरा हो यो। कानुनी रूपमा न्यायाधीशले परिस्थिति के थियो कस्तो थियो त्यो हेरेर बुझेर निर्णय गर्नुहुन्छ होला। यो चाहिँ अहिले मैले अर्काको जज गर्न सक्दिनँ, कसले गर्दा के गर्दा भन्ने कुरामा।
अब अन्त्यमा छौँ, अन्त्यमा अब कसरी बढ्नुहुन्छ समग्रमा यो तपाईँको न्यायका लागि?
अब म जावलाखेल प्रहरी कार्यालयमा मलाई तारिक छ, म जान लागेको, अब ढिलो भइसक्यो, 5 बज्न आँट्यो होला। त्यसकारण अब म त्यहाँ अब मलाई बयान पनि राखेर गराउँछु भन्नु थिएँ, बयान गर्छु म।
हस्,
जे हो सत्य तथ्य कुरा मैले नढाँटिकन बयान अनुसार मेरो कल डिटेल्स पनि आउँछ, किनकि म कल डिटेल्सको माग गर्छु। हस् हस् हस्, thank.
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।